बरु बिएड यस्तो छैन होला होइन, बिसिएको चाहिँ एकदम राम्रो छ क्या। मैले चाहिँ यो ग्यारेन्टीको साथ भनिदिन्छु नि यहाँ। यो त सायद जमाना म्याडमको एक्सिडेन्ट पर्ने बेलाको होला यो, मलाई त्यस्तो लाग्यो है। अहिले चाहिँ सर्टिफिकेट मात्र नलिदियो क्या।
उ गरेर पास गरेर अनि लड्डु सड्डु ल्याउनु भएन के हो?
सेकेन्ड डिभिजन पास भएकोमा नि। अनि अब यो के हो यानि यहाँ त पुरै खाली भएछ अनि बर्बाद भयो भने त्यही हेर्नु, अब सिसै छैन क्या। क्यान्टिन सञ्चालनमा नआएको हो कि के हो, यस्तो अवस्था आयो हेर्न क्यान्टिनको आमा।
गाइस, बिहान बिहान घामबाट सुरुवात माइली भ्लग। हेर्नुहोस्, आज हामी चाहिँ ब्याचलर पढेको के अरे, ब्याचलर पढी भ्याएपछि त्यो हुन्छ नि, मुटु लिन जान लाग्दैछु। मुटु च्यापे भए त भैँसी काटे त। हेर्नुहोस् न कस्तो आजको के अरे आजको बिहान सूर्यदेव कस्तो राम्रो छ।
यसरी त किरकिर आउँछ होला हौ, आउँछ हावाले गर्दा किरकिर आउँछ कि यसरी। त्यो माथि यसरी चिलमा बस्नुपर्छ नि भन्नु।
शुभ बिहानी, आजको शुभ बिहानीको साथ हामी रचदार लिची हेर्नुहोस्, खतरा खाने स्प्लेन्डर। टाढा। यो स्कुलको बसहरू सबै किन पहेँलो हुन्छ थाहा? किन भनिदिनुहोस् त, किन सबै स्कुल बसहरू पहेँलो हुने कृपया भनिदिनु होला। फेरि स्कुल ड्रेस फेरि कसको निलो हुन्छ, कसैको रातो हुन्छ, हरियो हुन्छ, बस चाहिँ किन सेम के? त्यो भएन नि यार, झुकिन्छ यार। पहिला पहिला म चाहिँ हाम्रो स्कुलको बिदा हुने बेला अरू स्कुलहरूको हुन्थ्यो कि है, अनि गाडी आयो भनेर मा झसङ्गै हुन्थ्यो कि मा, एउटै हुन्छ नि त बस त। होला कलेज
खायो खायो गयो कलेज गयो।
हेर न, ग्राउन्ड हेर न।
ओ स्टार त ए छ नि होइन कलेजको पछि आमा गेट नयाँ गेट ओपनिङ गर्ने क्या हो
ओइ यो गेट त खतरा खतरा बनाइछ त कलेज त। ओइ तिमीहरूको कलेज त खतरा बनाइछ।
के अरे
कुन चाहिँ गेटबाट छिराइदिने पुरा।
बाहिर आउनु भित्र भित्र राख्नु कुन चाहिँ गेटबाट छिराइदिने हो?
Good morning uncle, नमस्ते।
Good morning दाजु।
टावर त खतरा खतरा आर्चरी टावर त।
हेर्न आँप त बवाल छ कि फेरि। आँप त एकचोटि एक जमानामा त बवाल टिप्दै थियो नि हामीले यहाँ आँप हटाउँ फेरि रुखमा चढेर टिप्दै थियो कि यहाँ खतरा छ हौ। फेरि आइसक्यो आँप कलेजमा, तर अलि चिप्लो रहेछ यार।
अनि यो कलेज के हो? त्यो माथि चाहिँ के हो नि, त्यो जिम हाउस हो?
यसले भन्छ त्यो माथिको के हो अरे, जिम हाउस हो अरे त्यहाँ माथि के। त्यो माथिको जिम हाउस होइन डम्फे, ऊ हो के भन्छ डान्सिङ रुम हो के, प्रोग्राम हुने रुम के भन्छ त्यसलाई।
तर यो कलेज त म पढ्दैन
जाने अहिले त्यहाँ माथि।
भयो।
यसको 1000 रुपियाँ गएको हो नि फेरि यहाँ है,
अँ होइन, हराएको
यसको 1000 रुपियाँ गएको है, फिर्ता गरिदिनुपर्छ सबले।
पढ्नु नि पढेन, हेर्न नि आएन, त्यत्तिकै अझ दिनेश दाइलाई हातमा दिएर पठाइदिए।
इक्जाम भएर रहेछ क्या है, होइन? इक्जाम भएर रहेछ हो के हो, इक्जाम भएर रहेछ होइन? इलेभेनको इक्जाम भएर रहेछ यहाँ क्लासमा
सेन्टरमा हुन्छ होला।
होइन, इलेभेनको यहीँ हो भन्छ, इक्जाम भएर रहेछ। तर यहाँ अमनको भन्दा थोरै जिपिए रहेछ है यो फेरि,
मेरो त यतिमा आएको थियो कि 12मा 5मा,
यो 3.5मा थियो अरे।
अँ 5 पोजिसनमा थियो कि 2.9 त हान्यो मेरो, 9 9 6 हो क्या।
यो कलेजबाट ऊ टप 5मा हुन्थ्यो अरे अझै।
तर ए मा चुतिया चुतियाहरू थियो, 4 जिपिए त कति नै हानिदिन्थ्यो मा। जाने बेला त कहिले
यो चाहिँ हाम्रो कलेजमा के को मूर्ति रहेछ हौ, मलाई पनि थाहा भएन के को मूर्ति हो डम्फेर त्यहाँ। हजुर सर,
ए
के को बारेमा सर, राम्रो पक्ष कि नराम्रो पक्षको बारेमा? तपाईँले भन्नु पऱ्यो नि त। ल त्यस्तै बेस्ट स्टुडेन्ट छात्रवृत्ति नै पाएन अनि हेर्नु ल, एउटा दुइटा त हालिदिन्छु सर, त्यो एडभर्टाइजको रूपमा चाहिँ होइन। म कलेजतिरको यस्तो एडभर्टाइज नगर्ने क्या। ल 1 2 3 let's go. ल
अहिले धेरै।
यो शिला सदाका लागि स्वर्गीय आशबहादुर तामाङज्यूको स्मृति समर्पित छ। ल यति भएपछि सक्यो कि। यो चाहिँ बनाइसकेको रहेछ, थाहा नै थिएन हौ मलाई, ढिलो थाहा भयो, तर अलि ठुलै ठुलै शालिग भएछ कि यो चाहिँ है।
अनि यो
अनि यहाँ चाहिँ के हो यस्तो, हामी जाने हो कि के हो यहाँ ट्याक्क चप्पल खोलेर ट्याड्याउ ट्याड्याउ।
त्यो के अरे मृत्युको दिनमा होला नि, त्यो खोलेर अनि राख्छ पूजा
मृत्युको दिनमा,
बर्थडे हुन्छ नि।
मृत्युको दिनमा हो है यो जाने चाहिँ। यो ठ्याक्क खोल्ने चाहिँ कसरी हो खै, खोल्ने त लक पनि छैन हौ यहाँ रहेछ। ल गइदिने र जाऊँ ल।
सोध्दै
यो चाहिँ बनिया रहेछ हौ कलेज, अलि फुल खिल्न बाँकी रहेछ है। बवाल आप त फेरि अघि नै कुरो गरिसकेँ मैले आउने बित्तिकै होइन। ओ सरहरूले त बवाल खानुभयो है, हामीलाई पनि दिए त हुन्थ्यो यार त्यसरी खानालाई। के हो यो, के को झन्डा हो मगरको हो?
सरहरूले खाएको मलाई झन् खाना मन
अँ भने हामीलाई पनि खाना मन लाग्छ हौ, कसले दिन्छ होला यार। यो के हो मगरको झन्डा होइन?
गुरुङ तामाङ सबैको जान्छ।
ए सबैको हो, मलाई थाहा नै छैन त।
गुरुङ तामाङहरू
ल फुल चाहिँ बवाल फुल थियो है यहाँ, फुलै नरहेछ अहिले। हाम्रो यहाँ अब गेट पाले दाइ छ त्यहाँ। सरस्वती पूजा ए सरस्वती माता ए के हो, सरस्वती नै हो नि होइन?
हजुर लक्ष्मी।
उ त्यो माथि हेरेर माथि आमा। सो म चाहिँ एकदम छारिदिने ठाउँमा आइसक्यो होइन। यो चाहिँ हाम्रो लेजेन्ड्री बाइक, कसैलाई याद छ कि छैन है? हाम्रो यो लगभग 2000 कति हाम्रो ब्याचकोलाई चाहिँ थाहा कि, हाम्रो ब्याचको यो ब्याचलरको ब्याचलाई चाहिँ थाहा कि। एकचोटि भन्नुभएको थियो कि म्याडमले यो बाइक चाहिँ के अरे हेलिकप्टर बाइक भनेर भन्नुभएको थियो कि है। यति कमेडी लागेको कसम भनेको यो चाहिँ हाम्रो म्याडमको बाइक हो कि। ओइ कता हो ब्रेक यार, ब्रेकै भेट्दिनँ त मैले। पछाडि पो यहाँ हुने चाहिँ क्या ब्रेक एउटै यहाँ। सर राख्नु हो, अब सर पो हुनुहुँदो रहेछ यहाँ त। ब्रेकै नभेट्दिनँ यो बाइकको त, कता कता कन्फ्युज हुने के। एमबिएस ब्रेक। हजुर सर, म त यहीँ कलेज आइदिएको सर, यसो सर्टिफिकेट लिन अब। हजुर म लगेकै थिएन सर। यो चाहिँ हाम्रो रामकला म्याडमको बाइक हो है। फेरि यस्तो बवाल लाग्छ कसम मलाई त। ओल्ड is old, हाम्रो दाइको पनि पहिला यस्तै बाइक थियो कि, सबै टाल्नु भएको रहेछ। यो त सायद जमाना म्याडमको एक्सिडेन्ट पर्ने बेलाको होला यो, मलाई त्यस्तो लाग्यो है अहिले चाहिँ। टाँ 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 टाँ। यहाँ हो कि हाम्रो क्लास चाहिँ ब्याचलरको बिएडको लास्ट हेप्छ नि फेरि बिएडलाई त। कस्तो रुम हेर्नुपर्छ अहिले होइन आमा। अनि यो हुन्छ नि बिबिएसको एमबिएसको राम्रो हो फेरि रुममा, बिएडको मात्र हो नराम्रो यहाँ कम त हेप्छ होइन। अझ विशेष गरेर त यो के अरे बिएड हुन्छ नि एजुकेसनमा नेपाली लिनेलाई कम त हेप्छ आमा, इङ्ग्लिस लिने त ठुलो रे। ओ यो चाहिँ हो, यो चाहिँ हाम्रो पुरानो कलेज हो कि, ए कलेज पुरानो क्यान्टिन हो यहाँ होइन है। यो चाहिँ पहिलाको पुरानो क्यान्टिन हो, अनि यो चाहिँ अहिलेको नयाँ क्यान्टिन हो। तर यहाँ नयाँ क्यान्टिनमा चाहिँ मलाई जहाँसम्म लाग्छ कोही पनि छैन होला अहिले होइन। अब त्यस्तै छ, यस्तो लथालिङ्ग छ भनेको यार कलेजमा के हो के होइन। अब यो के हो भने यहाँ त पुरै खाली भएछ भनेको, बर्बाद भयो भने त्यही हेर्नु अब सिसै छैन क्या। यहाँ पहिला बवाल खाजा खाइन्थ्यो होइन, हाम्रो टाइममा चाहिँ हुन्थ्यो मान्छे, अहिले चाहिँ छैन त्यस्तो। सायद त्यो प्लस टू 12को कोही नभएको भएर होला सायद है। यहाँ चाहिँ क्यान्टिन सञ्चालनमा नआएको हो कि के हो, यस्तो अवस्था आएको हेर्न क्यान्टिनको। आमा अलिकति राम्रोसँग बनाए पो यार हुन्छ त यार। कलेज त चलेन चलेन ठिकै थियो भनेको, क्यान्टिन त राम्रोसँग उ गर्नुपर्छ नि, सदुपयोग गर्नुपर्छ नि है। यस्ता हावा लथालिङ्गको के के गरेको भनेको जस्तो। अब यही हो मेरो पर्सपेक्टिभ भ्यूमा चाहिँ देख्न सक्नुहुन्छ नि तपाईँहरूले के कस्तो छ भनेर। यहाँ यो चाहिँ क्यान्टिनको हालत यस्तो छ है। सो अब चल्दैछु म मेरो ब्याचलर क्लासतिर। अब एकछिन मैले त्यहाँ बनाउनु दिएछु कि, अनि हाम्रो अमन चाहिँ त्यहाँ चुप्प लाएर बसिरहेको छ कि है। त्यसलाई लास्ट झ्याउ जस्तो छ, किनकि त्यसले आज सर्टिफिकेट लिएर जान्छ यहाँबाट ब्याचलरको। के हो मान्छे त छैन क्या उयो डम्फे आइजम। हाम्रो पार्क चाहिँ यहाँ हुन्थ्यो, यहाँभन्दा पनि मेरो त पार्क चाहिँ उता बाहिर हुन्थ्यो कि स्टेसन बाहिर। यो हो हाम्रो 100 रुम नम्बर 110 109 यहाँ छ होइन। यहाँ चाहिँ हामी सुरुमा फर्स्ट इयर पढ्ने बेला चाहिँ यहाँ पढेको थियौँ कि है, यहाँ बसेर, किनकि यहाँ मान्छे धेरै हुन्थ्यो कि, अनि त्यहाँ क्लासरुम धेरै थियो। अहिले चाहिँ त्यस्तो मान्छे छैन है, अनि त्यही भएर चाहिँ अहिले लथालिङ्ग छ हेर्नु। अब भित्तामा नि के हो यो ले my God सक्दैन है अलिकति। यहाँ चाहिँ सायद सञ्चालनमा छैन जस्तो। यसो हेर्दा एउटा दुइटा भनेपछि स्टुडेन्ट पनि 4-5 जना भन्दा छैन होला, त्यही भएर दुइटा बेन्च मात्र यहाँ सञ्चालनमा रहेछ। हाम्रो म्याडम त हुनुहुन्न नि है यता, रामकला म्याडम। यो 109 यहाँ चाहिँ हाम्रो इङ्ग्लिस ग्रुप पढ्थ्यो कि, इङ्ग्लिस ग्रुपको हेर्नु यहाँ बेन्च जम्मा 7जना कतिजना त थियो, ए 8, इङ्ग्लिसमा धेरै थियो कि 9-10 जना थियो होइन, अनि हाम्रोमा चाहिँ 7जना थियो क्या है।
इङ्ग्लिस रुम, पहिला चाहिँ इङ्ग्लिस रुम थियो, यस्तो छ कि अब यो चाहिँ हाम्रो के अरे बिएडको एजुकेसनको होइन यो चाहिँ रुम। यता चाहिँ हाम्रो आइज माथि त्यो छहारी छ नि पार्टी बाबा बस्ने डन हो। यो छ नि यो हो, यो चाहिँ
भर्खर 12 बजे भइसक्यो।
हाम्रो रुम हो कि वास्तवमा भन्यो भने ब्याचलरको हो कि। ठ्याक्कै यहाँ
त्यो उसको आएपछि
म्याडम त्यो त 4 वर्षमा पास गरे म्याडम, जसमा सर्टिफिकेट मात्र नलिँदै हो क्या,
ल बधाई छ तपाईँलाई। उ गरेर पास गरेर अनि लड्डु सड्डु ल्याउनु भएन के हो?
सेकेन्ड डिभिजन पास भएकोमा नि अनि गरे नि म्याडम।
रेकर्ड गर्नु भएन र?
ल गरे नि भनेको उता अनर लुकाइसक्यो, उ त्यो चाहिँ छ नि, उ त्यो लेखेको हो।
उता लुकिसक्यो, अनुहार उता लुकाइसक्यो।
एकैछिन है म्याडम। स्याहार यो लेख्ने काम चाहिँ कसको हो? लास्टमा मिना मेरै काम हो क्या। के कसो म्याडम यो बेन्ची बेन्चीमा कहाँ कहाँ हो लेखेको छ हौ टन्नै।
कसरी तपाईँको हो नि?
यहाँ हाम्रो म्याडम हुनुहुन्छ फेरि, कहाँ विदेश जाने भए त यसरी आउँथेँ म्याडम अहिले म।
के विदेश जाँदै हुनुहुन्छ? अनि यस्तो रेकर्ड गरेर लैजाने भनेपछि त विदेश जानु पर्यो नि त कि त होइन? के कसरी कसैलाई देखाउन छ र?
वेबमा फाल्यो।
देखाउनु त छैन, त्यही जयप्रकाशको स्टुडेन्टहरूलाई देखाइदिउँ कि भनेर।
टिकटकमा आउँछ।
ल बहिनीहरूलाई थाहा। ल म्याडम गएको, तपाईँले डिस्टर्ब नगरिदिउँ। ल राम्रोसँग पढ बहिनी, एकदम सजिलो छ यो हो।
हो।
ल स्टुडेन्ट नै यस्तै हुन्छ कि। अब यो चाहिँ इङ्ग्लिस हो यहाँ, प्लस टूको हो, प्लस टूको हो यहाँ पढ्ने अहिले। ब्याचलर कति, थर्ड इयर सेकेन्ड इयर? ए फर्स्ट इयर हो। स्टुडेन्ट यति हो,
यति नै हो, अरू बाँकी छ।
माथि छन् भने चाहिँ पढ्न आएनन् यहाँ तल।
होइन, यो मेजर क्लास हो।
ए मेजर हो, यस्तै हुन्छ कि यो एजुकेसन भनेपछि यही हो कि। बरु बिबिएसमा टन्नै पढ्छ नि, एजुकेसनमा त। जस हाम्रो कलेजमा चाहिँ एकदम चिसो पानी आउँछ है, फेरि चिसो पानी होइन पानी। ओ ड्यान। अब हामी चाहिँ उहाँ डान्स प्र्याक्टिस रुममा जाँदैछौँ। अब यसलाई लिएर होइन, यसले खतरा कलेज आउँछ एकछिन त्यहाँ हेर्नु होला तपाईँहरू पनि के कसो हो के कसो हो तपाईँ क्या हाँसी हाल्नु भिडियो नबनाइदियो भनेर।
भिडियो नबनाइदिनु अहिले
उसलाई पो के भएको
चारैतिर ऐना
ऐनै ऐनै खाँदा नि हेर्नु न त्यहाँ आमामा अलिकति ह्यान्डसम भएको पनि फाइदा छ नि त। अब त्यो टपबाट हेर्नु कस्तो हुन्छ है।
घरमा न इक्जाम भइरहेको।
अब अमनले भन्छ माथि जिम हाउस अरे, तर बाजे भनिदिनु त के हो माथि? हाम्रो बाजे हो नि, बाजे तपाईँको डाइलग भनिदिनु मलाई त मजा लाग्छ कि त्यो। ए केटा हो केटा हो बाजे भनिदिनु न ठ्याक्क। ल उताभित्र चाहिँ रुम छ है, मिटिङ हल हो कि उता। यहाँ चाहिँ डान्सहरू अलिकति ओहो जिप्सनको रहेछ, पङ्खा छैन तर पङ्खा भइदियो भए पनि टाउको ठोकिन्थ्यो है फेरि। यस्तो छ। नाच्दै त टम्फ्यो है। हो I am a disco dancer. ट्याउ हेर्ने हो यहाँबाट झ्याल लिएर। ए भाँची त कस्तो डराएको हौ,
यस्तो पातलो छोडे
माथि खसिदिने रे। के
लास्ट पातलो छ।
यो त डरा छ यार, के गर्ने यसलाई मैले? हाम्रो कलेजको चाहिँ वातावरण यस्तो बवाल छ कस्तो भनेको तपाईँहरू ढाँट्ला होइन। यस्तो अझ यहाँबाट होइन कि वास्तवमा हाम्रो म्याडम चाहिँ त्यहाँ हुनुहुन्छ है। अघि नै मैले चाहिँ जयप्रकाश भन्थेँ, विश्वप्रकाशको है म्याडम चाहिँ। ठ्याक्क हाम्रो उता सर यस्तो बवाल देखिन्छ नि यहाँ माथिबाट है। ए म चाहिँ यहाँ झ्यालबाट यस्तो छिराएको छु कि टाउको यस्तो बवाल छ हेर्नु, त्यहाँ ग्राउन्ड पनि बवाल देखिन्छ कस्तो भनेको। ए म चाहिँ यसो टाउको छिराएर बसेको छु नि यहाँबाट है। के गरिरहेको त्यो स्टुडेन्टले त्यहाँ? स्टुडेन्ट हो नि होइन, हेर्नु त्यहाँ चिलमा स्टुडेन्ट हो टिचर हो खै, म त कन्फ्युज भएर नि, स्टुडेन्ट जस्तो लाग्छ यार मलाई त है। यस्तो चिल चिल। हाम्रो म्याडम जानकी म्याडम क्या हेर्नु पऱ्यो चाहिँ, जुम नगरिदिएको है मैले। जानकी म्याडम हाम्रो लाइब्रेरी म्याडम हुनुहुन्छ क्या। ल जाउँ तल। ओहो के हो लक सिस्टम त यो के हो?
एमबिएसको गाउँमा
ए हेर्न अलिकति रुम चाहिँ राम्रो छ है एमबिएसको। फेरि यो चाहिँ होइन रहेछ एमबिएस उतापट्टिको, यो सायद यहाँ बिबिएस पढ्ने होला सायद, स्टुडेन्ट थोरै भएको भएर यस्तो गऱ्यो। अरूभन्दा नि बरु बिएड यस्तो छैन होला होइन, बिसिएको चाहिँ एकदम राम्रो छ क्या। मैले चाहिँ यो ग्यारेन्टीको साथ भनिदिन्छु नि यहाँ। जे होस् हाम्रो कलेजमा चाहिँ यस्तै छ है, बिसिएको लागि चाहिँ राम्रो छ सुविधाहरू। हाम्रो कलेजमा बिसिए भन्छ नि, बिसिए चाहिँ एकदम राम्रो छ कि अरूको दाजोमा है। सो मेरो पर्सपेक्टिभ भ्यूबाट चाहिँ मैले भनिदिएको।
झर्ना हुन्छ है,
जस्तै छ एकैछिन पर्खिने यहाँ। यहाँ फोहोरको गाडी पो रहेछ त्यहाँ। यहाँबाट चाहिँ टाउन भ्यू देखिन्छ नि फेरि हाम्रो कलेजबाट ठ्याक्क। ए हनुमानको त यहाँ पनि रहेछ हो यो। धेरै टाढा चौतारा। ओ अफिस रुम यो साइडमा छ। अनि यहाँ चाहिँ हाम्रो देख्न सक्नुहुन्छ नयाँ गेट बन्दै रहेछ है, सायद ओपनिङ कहिले गर्ने हो।
यो कलेज पढ्नेलाई त मजा नै आउँदैन होला है।
किन मजा आउँदैन होला डम्फे?
सब यहीँको यहीँको
यहीँको यहीँको हुन्छ हुन्छ नि, टाढा टाढाको नि, पार्वतीपुर साइडतिरको नि। नयाँ गेट है हाम्रो, नयाँ गेट पुरानो गेट है त। ल अब हामी चाहिँ तलतिर चलिदिनु पऱ्यो। खासै राम्रोसँग त बनाएको छैन मैले त्यस्तो विधि। लेडिज टोयलेट चाहिँ माथि छ। ऊ सिसी क्यामेरा छ कि अथवा यता त सिसी you're auto CC camera भन्छ त यार।
बोइज टोइलेटहरू हुन्छ कि बोइज टोइलेटहरू के अब भर्खर नयाँ नयाँ हो,
खै यो त पुरानो रुम हो। यो हो यिनीहरू हो, त्यो अनिस भाइहरू पढ्ने त्यता हो।
कतिजना पढ्छ
बिसिएको ए बिबिएसको भन्थ्यो नि, थर्ड इयर फोर्थ इयरहरू हो कि।
यो हो
अँ यतै रुममा पढिदिन्छ तिनीहरू त।
पढाउनु आउँछ कि आउँदैन कलेज नि लौडा जस्तो।
कस्तो अरे डम्फे?
ढोका नि छैन, क्लास क्यान्सल जाऊ घरतिर।
अलिकति सुधार त एकदम चाहियो कि यो कलेजमा, मैले बुझेअनुसार होइन डम्फे एकदम चाहियो कि चाहिएन त म्यानेजमेन्ट?
पढ्दा पढ्दा हाउरे आइदियो, क्यान्सल जाऊ जाऊ घरतिर।
अनि होइन झ्यालै होइन भनेको अब के हो, अब कलेज यस्तै छ होइन, जस्तो छ त्यस्तो देखाइदिनु त हो नि। अब कसैलाई नराम्रो लाग्न सक्छ होइन, यसमा चाहिँ म क्षमा माग्न चाहेँ।
ढोका नि छैन भाइ, के हुन्छ भाइ?
ढोकै छैन त नि,
लेडिज टोइलेट लेडिज टोइलेट यहाँ छ, बोइज टोइलेट फेरि तल छ। गाह्रो।
बोइज टोइलेट त माथि नै हुनुपर्ने नि होइन? छ
लेडिज टोइलेटहरू टोइलेट जानु सबै तल जाने, फेरि एकै ठाउँ बनाइदिएको पो हुन्छ त है।
चल्नु दिनु पऱ्यो नि त। यो चाहिँ हाम्रो 11-12 क्लास हो क्या होइन। यहाँ छ सायद कतिले थाहा नै छैन होला, त्यो 218 देख्नु भयो नि। त्यो 218मा चाहिँ पहिला चाहिँ आर्ट्स थियो कि, आर्ट्स र एजुकेसन थियो कि त्यहाँ। अनि यता चाहिँ पछि चेन्ज गरेर चाहिँ यता बनाएको थियो कि यो रुमतिर, अहिले पनि यतैतिर छ होइन। अब त्यो यहाँ चाहिँ आर्ट्सको एभाइलेबल छ। आइजम डम्फे। अनि यहाँ तल के इक्जाम भएको क्या माथि पनि इक्जाम प्लस टूको, मतलब 11को इक्जाम भएर रहेछ होम सेन्टर। खुट्टा झनक्क भइदिएर गार्डन राम्रो गार्डन कस्तो त डम्फे हो।
सुनाउन कतिको टाढो
यहाँ लाइब्रेरी छोडिदिउँ न एकचोटि अब लास्ट, अनि घर चल्दिने।
एउटा बुक चाहिएको थियो मलाई।
बुक ढ्यान्टा लाइब्रेरी छिर्दिएको नि म।
ए तिमी त को होला माथिबाट खिचेको भनेको।
जानकी म्याडम हाम्रो
यहाँबाट बुक किन्न पाइन्छ है,
विक्रम पाण्डे।
बुक किन्न पाइँदैन हाम्रो स्टुडेन्टहरूले लगेर पढ्ने मात्रै हो।
बुक किन्न पाइन्छ है।
के छ त तिम्रो भ्लगले कतिको मार्केट लिइरहेको छ?
ए भ्लगले त मार्केट लिइरहेछ, नपढे पनि लाइब्रेरी त आउन पाइन्छ है फेरि मजाले। यहाँ कम त हल्ला गर्थ्यो लाइब्रेरी आएर फेरि हामीले यहाँ।
अब डिग्री जोइन गर्यौ?
फाइनली घर आइपुगिसकेँ म, आइपुगेँ कलेजबाट घर, घरबाट कलेज गएको थिएँ, कलेजबाट म घर आइपुगेछु अहिले होइन। अब त्यही हो, आजको भ्लग चाहिँ म यहीँ इन्डिङ गर्छु होला। यो हाम्रो चाहिँ धेरै दिनपछि म कलेज गएको थिएँ कि, मतलब भनेको त्यहाँ काम थियो नि त, त्यही भएर गएको थिएँ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, अगाडि देख्नुभयो होला जसम्म लाग्छ मलाई है। अनि त्यो यसो गइदिएको रमाइलो छ कि कलेज जान, कति दिनपछि गएको त कस्तो म क्या पढ्न फिल लागेको कि होइन, फेरि मास्टर जोइन गर्दा जस्तो लागिरहेको चाहिँ। तर त्यस्तो चाहिँ होइन है, म चाहिँ सर्टिफिकेट लिन गएको हो कि त्यहाँ कलेजको कि। अब ट्युबबाट त ल्याइसकेको थिएँ अस्ति नै, लिन गइदिएको थिइनँ, अब गइदिएको यसो दर्ता गरिदिनु पऱ्यो नि त केही चिजमा, त्यही भएर गइदियो हो कि त्यो। अब हुन त अब ब्याचलरमा होइन पास गरिसकेपछि टोपी उडाउनु त पर्ने थियो, तर टोपी उडाएको भिडियो चाहिँ अलि पछि आउनेछ है, तपाईँहरू त्यसको लागि चाहिँ वेट गरिदिनु होला। एकदम रमाइलो हुन्छ है त्यो टोपी उडाएको चाहिँ, म त्यो पनि देखाउने छु तपाईँहरूलाई न, अलि एक दुई दिनभित्र चाहिँ आइपुग्छ होला जहाँसम्म लाग्छ मलाई है। त्यसको लागि चाहिँ वेट गरिदिनु होला, मैले यही भन्न चाहेँ तपाईँहरूलाई है। अनि त्यही भएर अब चाहिँ आजको चाहिँ मैले यहीँ अन्त्य गर्छु होला जहाँसम्म लाग्छ मलाई। अनि त्यही हो, बेलुका फेरि जानु त छ फुटबल खेल्न, आज चाहिँ म बेलुका फुटबलको भ्लग पनि गर्नेछु, तर त्यो भ्लग चाहिँ भोलि आउनेछ, अनि यो भ्लग चाहिँ आजको आजै आउनेछ है त। ल यो भन्दै म तपाईँहरूलाई हवस् त धन्यवाद गरेँ, thank you so much है। अहिले मेरो 484 छ क्या, अब छिट्टै 500 पुगाइदिनुपर्छ तपाईँहरूले। अब त्यसको लागि चाहिँ म प्रे गर्नु पऱ्यो नि त, 500 पुऱ्याइदिनु पर्छ है तपाईँहरूलाई। हस्, धन्यवाद, thank you, Jay Maili blog.